यो जान्छौँ खै हिजोको टेक्निक कहाँ लागु हुन्छ? यस्तो डेटहरूमा चाहिँ लागु हुन्छ। पृथ्वीनारायण शाहको शासन अवधि कहिलेदेखि कहिलेसम्म हो भन्नुहुन्छ भन्नाले 1779 देखि 1831 सम्म हो उहाँको शासन अवधि। उहाँको निधन त अहिले भयो नि त, शेरदरबारमा 1831मा शेरदरबारमा भएको हो नि त। यो बिचमा कहाँ कहाँ नेपाल एकीकरण गर्दाखेरि कुन क्षेत्र कहिले आक्रमण गरेर विजय हासिल गरेका हुन्, त्यो विषय हिजोको टेक्निकसँग जोड्ने कसरी अनि इमेजमा हामीहरू पछिसम्मका लागि याद गर्न सक्छौँ भन्ने विषय जान्नेछौँ। सुरुमा मकवानपुर, पृथ्वीनारायण शाहले विजय प्राप्त गरेको पहिलो क्षेत्र हो मकवानपुर। मकवानपुर है, मकवानपुर, मकवानपुर विजय कहिले गरेका हुन् पृथ्वीनारायण शाहले? 1819 हो, 1819 भदौ 9 गते। यसलाई अब कसरी सम्झिने भन्नुहुन्छ भन्नाले 18 र 19 सिरियल आउँछ। यो महिना अनि गतेलाई कसरी याद गर्नुहुन्छ भन्नाले मैले हिजो के भनेको थिएँ, भदौलाई भाद्र पनि भनिन्छ, भाद्रलाई मैले पात्रो भनेको थिएँ नि त है, पात्रो। नौलाई मैले धौ अथवा जौ, तपाईँहरूलाई जे मन लाग्छ त्यो चाहिँ सम्झिन सक्नुहुन्छ तर इमेजमा भने। अब यहाँ मैले के सम्झेँ भन्नाले पात्रो भने अब यहाँ धौ भनेर सम्झेँ कि। अब यहाँ सुन्नु कसरी याद गर्न सकियो भन्नाले मकवानपुर भनेको छ नि त, पुर्दे पुरेको कुरालाई याद गर्ने हो कि। तपाईँले यो अगाडिको स्थान र पछाडिको डेटलाई चाहिँ अब कम्पेयर गर्न थाल्नुपर्छ कि, कम्पेयर गर्ने हो कि यसलाई ठाउँ र त्यो मितिलाई चाहिँ कम्पेयर गर्नुभयो भने याद हुन्छ। मकवानपुर, अब यो कहाँको डेट हो कहाँको डेट हो भनेर तपाईँहरू कन्फ्युज नहुनु होला भनेर चाहिँ मैले यो अगाडिको स्थान पछाडिको डेटलाई चाहिँ कम्पेयर गर्न सक्नु पर्यो। के भन्यो? मकवानपुर भन्यो। कसरी पुर्ने भन्नाले 1819 अलरेडी आउँछ डेट हैन, मिति यहीले यति महिना यो गते भन्नको लागि हामीले केले पुर्छौँ भन्नाले पात्रोले पुर्नको लागि धौ भयो भनेर सम्झिने कि, पात्रोले पुर्न धौ भयो केलाई? मकवानपुर भनेको छ नि त हैन, मकवानपुरलाई पात्रोले पुर्न धौ भयो कसलाई? पृथ्वीनारायण शाहलाई भनेर तपाईँले एउटा कहानी जस्तै बनाउन थाल्नुभयो भने अनि कहाँ बिर्सिन्छ त, यो बिर्सिँदैन नि है। हो, मकवानपुर विजय प्राप्त कहिले गरेका रहेछन् भन्नाले 1819 भदौ 9 गते हो। अब अर्को छ कीर्तिपुर छ, कीर्तिपुरमा विजय प्राप्त कहिले गरे कीर्तिपुरमा भन्नुहुन्छ भन्नाले 1822, बुझ्नुभयो कि नै, चैत्र 3 गते के। अब यो डेटलाई कसरी याद गर्ने? अब पृथ्वीनारायण शाहले कीर्तिपुर भनेको छ है, कीर्ति भनेको अब यहाँ केटीको नाम सम्झिन सक्नुहुन्छ हजुरले। कीर्ति नाम गरेकी केटीलाई पृथ्वीनारायण शाहले बाई बाई गरे के, बाई बाई, 22 छ नि त, बाई बाई गरे। अब किन बाई बाई भन्नाले पृथ्वीनारायण शाहले कीर्तिलाई छोडेर अब जाँदै थिए कि जाँदै थिए। पृथ्वीनारायण शाह जब गए उनको घरको छतमा बाँदर आयो भने सम्झिन सक्नुहुन्छ। चैतलाई मैले चैते बाँदर भनेको थिएँ कि, चैतलाई चैते बाँदर भनेको थिएँ हो, बाँदर। पृथ्वीनारायण शाह त लड्थे नि त, अब बाँदरसँग त लड्नु भएन होइन, लड्थे, तर पृथ्वीनारायण शाहले बाई बाई गरेर कीर्तिलाई छोडेर जाँदाखेरि उनको छतमा के आए? बाँदर आए। कस्तो छत थियो भन्नाले टिनको के, टिनको। अनि टिनको छतमा बाँदरले हो, बुझ्नु भएको छ नि, बाँदर टिनको छतमा आयो भने सिधा अनि डिस्टर्ब हुँदैन र मान्छेलाई, त्यहाँ घरभित्र बसेको मान्छेलाई डिस्टर्ब हुँदैन, टिन बाज्न थाल्छ हो। यसरी चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ। कीर्तिपुरमा विजय प्राप्त 1822 चैत 3 गते गरेका हुन् पृथ्वीनारायण शाहले भनेर याद गर्न सक्नुहुन्छ। अर्को छ कीर्तिपुर पछाडि कान्तिपुर भन्छ के, कान्तिपुर, कान्तिपुर, कान्तिपुर विजय। कान्तिपुरमा कहिले विजय प्राप्त गरे भन्नुहुन्छ भन्नाले पृथ्वीनारायण शाहले के गरेर विजय प्राप्त गरेका हुन् भन्नाले क्रान्ति भनेर याद गर्न सक्नुहुन्छ। क्रान्ति भनेको उहाँले लडेर प्राप्त गरेका हुन्, यसै त्यसै त विजय प्राप्त गरेनन्, लडेर प्राप्त गरे। लड्नुलाई भन्छ क्रान्ति भन्छ। अब क्रान्ति, कान्तिलाई क्रान्ति भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। यसलाई कसरी सम्झिने भन्नाले क्रान्ति 1825 के असोज, असोज कति गते? 13 गते। अब यो डेट कसरी याद गर्ने? अब यहाँ सुन्नु, क्रान्तिमा पृथ्वीनारायण शाहले क्रान्ति कसरी जितेका रहेछन् भन्नुहुन्छ भन्नाले 25 जना सोझा मान्छेलाई, असोजलाई मैले के भनेको थिएँ? सोझो भनेर सम्झिने भनेको थिएँ है, सोझो, सोझो भनेर 25 जना सोझा मान्छेहरूलाई तेल दिएर ल म तिमीहरूलाई खानाको लागि तेल दिन्छु, तिमीहरू मसँग क्रान्ति गर्न लड्न जानुपर्छ, अनि त्यसपछि मात्र हाम्रो देश एक ढिक्कामा उभिन सक्छ अब भनेर उहाँले 25 जनालाई तेल दिएर सोझा मान्छेलाई के गर्न लगे? क्रान्ति गर्न लगे भनेर याद गर्न सक्नुहुन्छ। हो, 1825 असोज 13 गते के कान्तिपुरमा विजय हासिल गरे। अब यहाँ सुन्नु, अब भक्तपुरमा कहिले गरे? भक्तपुरमा विजय हासिल, विजय प्राप्त कहिले गरे भन्नुहुन्छ भन्नाले भक्त भनेको छ। कसका भक्त? शिवजीका भक्त। के कसका भक्त? कसका भक्त? भक्त कसका छन्? शिवजीका भक्त भनेर सम्झिन सक्नुहुन्छ। 1826, बुझ्नुभयो कि नै? 1826। अब यहाँ चाहिँ के छ भन्नाले मङ्सिर 1 गते भक्तपुरमा विजय हासिल गरे। कसले? पृथ्वीनारायण शाहले। अब यो डेटलाई कसरी याद गर्न सक्नुहुन्छ भन्नुहुन्छ भन्नाले शिवजीका भक्तहरूको शिरमा, शिरमा भन्दा बित्तिकै मङ्सिर भनेर याद गर्ने भनेको थियौँ है। शिरमा केकलाई के गरे? 26 बनाइदिए। अरूले टेबलमा काट्छन् केक, पृथ्वीनारायण शाहले शिवजीका भक्तको टाउकोमा 26 बनाइदिए भनेर याद गर्न सक्नुहुन्छ। शिर, शिर अनि केक, केक आएन त, 26 भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। कहाँ? भक्तपुरमा विजय हासिल। कसले? पृथ्वीनारायण शाहले। कहिले? 1826 मङ्सिर 1 गते। अब काठमाडौँलाई राजधानी घोषणा कहिले गरे भन्नुहुन्छ भन्नाले काठमाडौँलाई राजधानी घोषणा पृथ्वीनारायण शाहले त गरेका हुन् है। यो डेट छ 1826, 1826 चैत्र 10 गते। अब यो डेट कसरी सम्झिने भन्नुहुन्छ भन्नाले काठमाडौँमा पहिला बस मान्छेले होइन बाँदरले चलाउँथे अरे के। 10लाई बस भनेर सम्झिने है। बस कसले चलाउँथे? बाँदरले। बाँदर कोही त्यो चैत्या बाँदर जो भन्छ नि त मान्छेले गाली गर्दाखेरि, कस्तो चैत्या बाँदर जो गल्या जो भन्छन् नि है। हो, चैते बाँदर यानि कि बाँदरले बस चलाउँथे। बस चलाउँथे कहिले भन्नाले 1826मा भनेर। पहिला त्यति बेला गाडी आउँदै आएको थिएनन्, बस आएका थिए। हो, बस अनि गाडी।